कुरा गर्दा गर्दा मैले यो बाकेट नै बाहिर लिएर आइसकेँ। मैले रक्सी खाने भयो है भनेर तोरी सोरी लिएर जान्छ। तपाईँहरू कहिले उठाउँछु, कति प्रकारको दही चिउरा खाने विचार गाडी रोकेर मम्मीलाई सरप्राइज दिन पाइदिएको भए आफ्नो ब्याकअप प्लानलाई चाहिँ कहिले नबिर्सनु होला। दही खाने हो, भात खाने हो, सुत्ने हो। र गाइजहरू के छ हाल खबर, सबैजना सन्चै हुनुहुन्छ भन्ने आश छ। फेरि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। अहिले चाहिँ रातिको 12 समथिङ, 12 बज्न आँटेको होला र म अहिले कामबाट फर्किँदैछु। अहिले चाहिँ घर जाँदाखेरि दही लिएर जानुपर्छ, किनभने रुममा अहिले दाल र भात चाहिँ बनाएर आएको थिएँ। सो दाल र भातसँग अब दही खाउँ भन्ने विचार चाहिँ मेरो हो र म दही खानको लागि चाहिँ अब दही किनेर जाउँ कि भन्ने विचारमा छु क्या। चाहिँ अब दही किन्न जाँदैछु। भले दही किन्न मात्रै जानु तर फिल चाहिँ पुरा उयो हुन्छ नि, के अरे सुपर मार्केटमा भपालै सामान किन्न जान होला जस्तो गरेर चाहिँ एउटा तोरी सोरी लिएर जान्छ। तपाईँहरू कहिले उठेर लिएर जानु भएको छ कि नै? पर्स राख्यो, डोलेरी उठाइसकेको छु। तपाईँले हेर्न सक्नुहुन्छ म लोरी लिएर जाँदैछु। अब लोरी लिएर एउटा दही किन्न जाँदैछु कि किन एउटा दही मात्र किन्नको लागि मैले लोरी उठाइदिएको छु कि। म एउटा पानी लिएर जान्छु है त। अब सानोतिनो पानी लग्यो भने सकिहाल्छ, त्यही भएर एकैचोटि ठुलो पानी लगेर जाउँ। त्यहाँदेखि ठुलो बोतलको क्या तपाईँले यहाँ सक्नुहुन्छ, म यो लिन्छु। ठुलो बोतलले 2 लिटरको पानीको बोतल हो यो, र दही किनेर जान्छु नि त। एउटा दही लिन्छु। दही पनि कति प्रकारको हुन्छ कि हेर्नु न, अब गाईकै हो तर जे भए पनि। अब मैले किनेको भनेको दुईवटा सामान किनेको छु। दुईवटा सामानको लागि मैले यत्रो लरी लिएर आएको थिएँ होइन। पर्स, दही र पानी बाहेक अरू केही छैन मेरो पसलमा। र म तपाईँलाई देखाइदिएँ, यहाँ जुसको भण्डार लागेको छ, पुरा जुसको भण्डार छ। अब अनि यतातिर चाहिँ रक्सीहरू पनि राखेको छ क्या। रक्सीहरू त फेरि जापानिजहरूले बहुत मन पराउँछन् क्या, रक्सी भनेपछि त मरिहत्तै गर्छन्। अनि हेर्नु न, नो खानेकुरालाई भन्दाखेरि पनि जापानमा चाहिँ पिउने पदार्थलाई चाहिँ बढी प्रायोरिटी दिन्छन्। त्यही भएर चाहिँ यहाँ सबै मान्छेहरू रक्सी खान्छन्। यहाँ 20 वर्ष क्रस भयो भने हामीले बर्थडेमा भन्दा बढी सेलिब्रेसन गर्छौँ कि अब यसले रक्सी खाने भयो है भनेर चाहिँ सेलिब्रेसन गर्छौँ। त्यही त भनेको अब जापानमा। अब आउनुहोस्, म तपाईँलाई दुईवटा चिजको पेमेन्ट गरेर देखाउँछु है। जापानमा खाली रहेछ, सेल्फ पेमेन्ट हुन्छ अनि आफैले पैसा तिर्नुपर्ने हुन्छ क्या। र पैसा धेरै तरिकाबाट तिर्न सकिन्छ, कार्डबाट तिर्न सकियो, उसबाट तिर्न सक्यो, पैसा क्यासले पनि तिर्न सक्यो, कार्डबाट तिर्न सक्यो। र यहाँ एउटा पोइन्ट भन्ने सिस्टम हुन्छ, त्यो पोइन्टले पनि सामानहरू किन्न मिल्छ। र यहाँ प्लास्टिकहरू पनि किन्नुपर्ने हुन्छ, म किन्दिनँ, किन्नुपर्छ र एउटा किनिहालौँ, फोहोर फाल्ने हुन्छ। सो ब्याग पनि किन्नुपर्ने हुन्छ कि हामीले प्लास्टिक पनि किन्नुपर्ने हुन्छ। म तपाईँलाई देखाइदिउँ, अब म तपाईँलाई देखाउँछु है त। यहाँ स्टार्ट बटन दबायो र अहिले मैले ब्याग किन्दैछु भने चाहिँ रेजी फुक्रो गराउनु पर्ने हुन्छ र स्क्यान गर्नुपर्ने हुन्छ। हेर्नु न, यो 5 रुपियाँको एउटा प्लास्टिकलाई 5 रुपियाँ। अन्त अब सस्तो त सस्तो हुन त होइन हो, नेपालको तुलनामा त धेरै महँगो हो। अनि यहाँ राखेर चाहिँ हामीले सामानहरू स्क्यान गर्नुपर्ने हुन्छ। अब भिडियो त यसरी बनाउँदैछु कि मैले पुरा पसलै किन्न लाला जस्तो गरेर, तर मैले दुइटा सामान मात्रै किनेको छु। Don't mind गाइजहरू, कुनै दिन आयो भने म किनेर जान्छु। अब यो दहीलाई चाहिँ मैले स्क्यान गर्नुपर्ने हुन्छ। स्क्यान गरेर पनि यहाँ पैसा आउँछ क्या। अनि यो चाहिँ रहेछ 170को। यो पानी चाहिँ सस्तो हुन्छ, जे होस् नेपालमा चाहिँ पानी महँगो भए पनि यहाँ चाहिँ सस्तो हुन्छ क्या। हेर्नु न है, यो 2 लिटरको जम्मा कति अरे 800 ए 88 रुपियाँ मात्रै छ। 88 रुपियाँ त नेपालमा दुईवटा मिनरल वाटर किन्यो भने चैत हुन्छ। अब म तपाईँलाई देखाइदिन्छु, यहाँबाट मैले 289को रुपियाँको खर्च भयो। अब ओके गरेर यहाँ प्लस धेरैहरू आउँछ क्या, के केबाट किन्ने, यो क्यासको तिर्ने भयो, यो कार्डहरू पोइन्टहरू युज गरेर किन्नुहुन्छ। मैले अहिले क्यासले तिर्न चाहँदैछु। सो क्यासले यदि तपाईँसँग पोइन्ट छ भने चाहिँ मसित नासी छैन। अब पैसा हालो, पैसा हालो, ओखाने हो न्युरोको सिटीको जस्तै। कति भयो त मेरो? 200 कति रुपियाँ, 300 रुपियाँ हाल्छ है त। अब पैसा चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ कि हामीले यसमा यसरी पैसा हाल्यो भने चाहिँ यहाँ कम्प्लिट पेमेन्ट भनेर आउँछ। पेमेन्ट कम्प्लिट गरेपछि अनि रिटर्न पैसा चाहिँ यहाँ आउँछ, बिलमा रिटर्न पैसा आउँछ। मेरो 300 रुपियाँमा यति खर्च फिर्ता आयो। रेसिप्ट तोरीको दासै भनेको चाहिँ रेसिप्ट लिनु होला, नबिर्सनु होला भनेको। Thank you. हेर्नु कसरी रेस्पेक्ट गर्छ क्या, भ्याइसकेको रेस्पेक्ट गरेर पठाउँछ। मेरो बाटो मान्छे जाने।
अनि एकछिन तल आउने रहर चाहिँ भएको अब आफ्नो रहर। यहाँ माथि चाहिँ कार पार्किङ छ कि फेरि यो उसको माथिबाट अब कार पार्किङ छ माथि, माथि कारहरू राखेको हुन्छ क्या। अनि त्यहाँ चाहिँ जानु अब धेरैले मलाई हेरेको छन् माथि कारमा जाँदा छन् के हो यो भनेर। होइन, म त यहाँ रमाउन आइआएको। त्यहाँ अघि त्यहाँ एकजनाले कसरी हेर्नुभयो क्या, कार लिन आएको होला भनेर हेर्नु न कार। होइन, म त रमाउन आएको, रमाउन। सो को भन्छ नेपाली दाजु हुनुहुन्छ, हेरिराख्नु भएको छ मलाई। हेलो दाजु, के छ खबर?
नेपाली हो?
हजुर दाइ।
भ्लगर हो?
अब भ्लग बनाइरहेको क्या, साह्रो लाग्यो त हामीलाई पनि। आज दही चिउरा खाने विचारमा हो कि?
कहाँ हो नेपाल? दही त खाइन्छ भाइ, कहाँ हो नेपाल?
नेपाल बाँके, बाँके बर्दिया भन्ने ठाउँ हुनुहुन्छ?
बाँके बर्दिया पश्चिम?
हजुर।
बाँके कहाँ?
बाँके कोलपुर भन्नेतिर।
सुनेको छु बाँके, मेरो घर नि कैलाली हो।
ए कैलाली हो? ए भनेपछि आसपासमा कैलाली टिकापुर थाहा पाउनुहुन्छ?
उतै हो,
ए टिकापुर चाहिँ दाइ बस्नु भएको छ भने चाहिँ मेरो।
कुन गएको तिमी?
म यता निसी निहोनको।
सेनमोन हो अहिले?
अहिले सेनमोनको यता कोकेन भन्ने छ नि।
सेनमोन इचिनेन्से।
हजुर। ल हेर्नु न, कुरा गर्दा गर्दा मैले यो बाकेट नै बाहिर लिएर आइसकेँ।
मेरो घर
चल्दै क्या। हजुर, म तपाईँलाई एउटा कुरा देखाउँछु है। मेरो भविष्यमा गाडी किन्ने विचार छ कि मलाई नेपाल चाहिँ यस्तै गाडीमा जान मन छ क्या। यो जुन छ नि यो यस्तो गाडीमा चाहिँ मलाई नेपाल फर्किन मन छ। चर्र गाडी चलाएर, यस्तो गाडी चलाएर सर्र घर अगाडि रोकेर मम्मीलाई सरप्राइज दिन पाइदिएको भए कति आनन्द आउँथ्यो होला क्या। सोचेको छु, सायद पुरा पनि गर्छु होला I think. अब आत्तिनु झात्तिनु त परेन। अनि त्यही हो, अब कस्तो हुन्छ त गाइजहरू, तपाईँहरूको विचार चाहिँ कस्तो छ? यदि नेपाल जापानमै हुनुहुन्छ र स्टुडेन्ट भिजामा जापान हुनुहुन्छ, स्ट्रगल गरिरहनु भएको छ, म तपाईँहरूलाई एउटा सजेसन के दिन चाहन्छु र आफैलाई आफैलाई पनि आज सजेसन दिइरहेको छु। जापानमा अब आएर जस्तो आयो त्यस्तै चाहिँ जानु रिलेटेड लाग्छ जस्तो लाग्दैन मलाई। केही न केही चाहिँ हुनुपर्छ, ब्याकअप प्लान चाहिँ हुनुपर्छ। प्लान होस्, मनी होस्, आइडिया होस्, जेसुकै होस्, तर एउटा ब्याकअप चाहिँ हुनुपर्छ जस्तो लागेको छ। अब त्यही कुरा सिलसिलामा मैले पनि अब केही प्लानहरू बनाएको छु, केही ब्याकअपहरू राखेको छु। मैले अब सबै कुरालाई ध्यान दिएर चलिरहेको छु। जापानमा स्वाट्ट स्वाट्टै बिरामी हुने टाइपको ऊ पनि भइरहेको छ, जसले गर्दा अलिकति सबै बिरामी हुने ज्वरो आउनु पनि भएको छ। त्यही भएर सबैजनाले आफ्नो ख्याल गर्नुहोला। ख्यालको साथसाथै आफ्नो परिवारसँग पनि कुरा गर्दै राख्नु होला र मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ आफ्नो ब्याकअप प्लानलाई चाहिँ कहिले नबिर्सिनु होला। आफ्नो ब्याकअप प्लान चाहिँ बनाएर राख्नु होला। त्यो जे पनि हुनसक्छ, आफ्नो आइडिया हुनसक्छ, अनि आफ्नो प्लानिङहरू हुनसक्छ, जे भए पनि, अनि मनी सेभिङका कुराहरू हुनसक्छ, जे भए पनि आफ्नो घुमिफिरी आएर मनीमै लट्किने हो। त्यही भएर चाहिँ जति खर्च भए पनि सकेसम्म मन्थली केही नभए पनि अब जापानको कमाइको हिसाबले हेर्ने हो भने 20,000सम्म चाहिँ सेभिङ गर्ने चाहिँ ट्राई गर्नु होला। किनभने अब 20,000 नेपालमा अब एकजनाको स्यालेरी बराबर हुन्छ। सो त्यसैलाई तपाईँले ध्यानमा राखेर सबै खर्च फर्च छुट्याएर सेभिङ अकाउन्टमा एड गरिदिइहाल्नु होला। यसरी चाहिँ आफ्नो गर्नु होला। फेरि धेरैले भन्नु होला तैँले गरेको छस् भनेर। सो गाइजहरू, मैले स्टार्ट गरिसकेको छु। म तपाईँलाई अब यति गरेँ उति गरेँ भनेर त भन्दिनँ, मैले ब्याकअप प्लान बनाएरै मैले तपाईँलाई भनेको। यो गाइजहरू, अरू त केही छैन। भिडियो राम्रो लागेमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र सपोर्ट गर्नु होला। सब्सक्राइब बटन दबाउन चाहिँ नबिर्सिनु होला। दही खाने हो, भात खाने हो, सुत्ने हो, अरू त केही छैन। See on the next video.